Once again, welcome to the Cricket Talks. Nepal has finally won the series by 2-1. राम्रो पर्फर्मेन्स गरेर चाहिँ फर the first time एउटा टेस्ट नेसनलाई चाहिँ नेपालले जितेर चाहिँ T20 series wrap up भएको छ, जसमा चाहिँ राम्रो कन्ट्रिब्युसन भएको छ ब्याटिङ, बलिङ र फिल्डिङमा। र अब नेक्स्ट भनेको चाहिँ नेपाल क्रिकेटको लागि नेक्स्ट टार्गेट भनेको world cup qualifiers game. So यो भिडियोमा चाहिँ क्वालिफायर गेम्सहरू के कसो तरिकाले रहन्छ र नेपालको कति चान्स छ ग्रुप स्टेजमा, ग्रुप स्टेज र सुपर सिक्सको चान्सेसहरू के के छ, so let's discuss about that. Discuss गर्नुभन्दा अगाडि यो युट्युब च्यानललाई प्लिज लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र कमेन्ट गरिदिनु। अब आउने म्याचेसहरू, नेपालको जुन म्याचेसहरू हुन्छ सबै न्युजदेखि लिएर प्रिभ्यूदेखि लिएर सबै कभर हुन्छ यो च्यानलमा। So please do like, subscribe and comment. So let's start. सुरुमा चाहिँ यो जुन गेम्सहरू छ, यो क्वालिफायर गेमहरू, त्यसमा चाहिँ तिनवटा ग्रुप रहेको छ, ग्रुप ए, ग्रुप सी र ग्रुप बी, जसमा चाहिँ नेपाल चाहिँ ग्रुप बीमा छ। नेपाल, जापान र कुवेत छ। र यो ग्रुप स्टेज भनेको चाहिँ 8 अक्टोबरदेखि लिएर 10 अक्टोबरसम्म यो गेम्स रहनेछ र जसमा चाहिँ नेपालको गेम जापानसँग र कुवेतसँग छ। र नेक्स्ट ग्रुपमा चाहिँ ओमान छ, सामोआ छ र पापुआ न्यू गिनी छ। र नेक्स्ट ग्रुपमा चाहिँ मलेसिया, कतार र युएई छ। सो नेपालको ग्रुप हेर्दाखेरि इजी छ, किनभने नेपालको जापान र कुवेतसँग चाहिँ त्यस्तो कम्पिटिसनै हुन्छ जस्तो लाग्दैन। तर नेपालले आफ्नो राम्रो पर्फर्मेन्स गरेर ग्रुप स्टेज टप गरेर सुपर सिक्समा जानुपर्ने हुन्छ। र यो जुन ग्रुप स्टेजको गेम्सहरू छ, यसमा चाहिँ सुपर सिक्स जानको लागि टप टु टिम्स इच ग्रुपमा चाहिँ टप टु टिम्स चाहिँ क्वालिफाई हुन्छ सुपर सिक्सको लागि। त्यसपछि सुपर सिक्समा चाहिँ सुपर सिक्सको गेम भनेको अक्टोबर 12देखि 17सम्म रहेको छ र यसमा चाहिँ जुन टिमले चाहिँ टप 1, टप 2 र टप 3 को पोजिसन लिएर आउँछ, त्यो टिम चाहिँ डिरेक्टली क्वालिफाई हुन्छ T20 world कपको लागि। So great opportunity for Nepal cricket होइन। आफ्नो पर्फर्मेन्स राम्रो गर्यो भने चाहिँ डेफिनेटली ब्याक टु ब्याक चाहिँ नेपाल T20 world cup खेल्न सक्छ। So let's hope for the best. Group stage को प्रोबेबिलिटी भनेको 100% छ सुपर सिक्समा जाने। र अब सुपर सिक्समा चाहिँ अब ओमान पनि हुन्छ होला र त्यसपछि युएई भनेको एकदम राम्रो टिम हो। अब रिसेन्टली एसिया कप पनि खेलेको टिम, जसले चाहिँ इन्डियालाई पनि अलिकति कम्पिटिसन चाहिँ दिइरहेको थियो एसिया कपमा। So let's hope for the best. तर जुन नेपालको पर्फर्मेन्स छ, जुन T20 गेम्सहरू खेलेर जित्यो एउटा वेस्ट इन्डिजलाई जित्ने बित्तिकै नेपालको कन्फिडेन्स पनि राम्रो भएको छ र नेपालको जुन पर्फर्मेन्स अबको क्वालिफायर गेमहरूमा छ, त्यो गेम्सहरू पनि इजिली जित्नुपर्ने हो। र नेक्स्ट एउटा राम्रो के छ भने नेपालको लागि ओमानमा अलरेडी खेलिसकेको छ र राम्रो पनि पर्फर्मेन्स गरेको थियो। सो नेपालले त्यो पनि कन्फिडेन्ट आफूसँग लिएर चाहिँ गेम्सहरू चाहिँ राम्रोसँग खेल्यो भने एकदम राम्रो अपर्च्युनिटिज हो र राम्रो चान्स छ। So let's hope for the best. अब नेपाल र कुवेतको गेम 9 अक्टोबरमा छ र अक्टोबर 10मा चाहिँ नेपाल भर्सेस जापान छ। सो इजी विन हुन्छ होला यो गेम्सहरूमा। So let's hope for the best. I will see you on the next video. यो च्यानललाई चाहिँ प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु र डिफ्रेन्ट गेम्सको प्रिभ्यूहरू I will just upload on this channel. So see you on the next video. Thank you.